नेपाली टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई टी20 विश्वकप अन्तर्गत दक्षिण अफ्रिका र बंगलादेश विरुद्ध वेस्ट इन्डिजमा हुने खेलमा समावेश गरिने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानले सोमबार बिहान सन्दीपको सहभागिताबारे विज्ञप्ति जारी गरेको केही समय पश्चात सन्दीप आफूले सामाजिक सञ्जाल मार्फत वेस्ट इन्डिज पुगिसकेको बताए। सन्दीपले लेखेका छन्, मलाई अमेरिकाको भिजा प्राप्त गर्न सहयोग गरेकोमा सर्वप्रथम म नेपाल सरकार, परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट संघ क्यानलाई धन्यवाद दिन चाहन्छु, तर दुर्भाग्यवश त्यो सफल हुन सकेन। तर ती सबै कुरालाई पन्छाएर म अब वेस्ट इन्डिजमा अन्तिम दुई खेलका लागि राष्ट्रिय टोलीमा आबद्ध छु र मेरो सपना र सबै क्रिकेट प्रेमीको सपना पूरा गर्न तत्पर छु। सन्दीपको सहभागिताले नेपाली टिमको मनोबल बढ्ने नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष विनयराज पाण्डे बताउँछन्।
Sandip is a good player. उसको स्पेसली एज अ प्लेयर भनेको मतलब बलिङ फिल्ड, बलिङको सेक्स, किनभने क्रिकेट भनेर त अरू विधा पनि छ नि, ब्याटिङ पनि गर्नुपर्ने हुन्छ, फिल्डिङ छ, धेरै विधाहरू छ। त्यसमध्ये एउटा विधा उसको चाहिँ नि बलिङपट्टि उसको एउटा दखल छ र ऊ चाहिँ वर्ल्डको वान अफ the भनौँ न इन्टरनेसनल फ्रेन्चाइजमा खेलिसकेको नेपालको एक मात्रै खेलाडी भएको नाताले त्यो नाताले उसको एउटा अहम भूमिका हुन्छ, डेफिनेटली हुन्छ। र नेपाली टिममा सन्दीप हुनु र नहुनुमा प्लस माइनस 20-30% फरक पर्छ, किन ऊ जतिको राम्रो खेलाडी अर्को अहिले नेपालमा छैन।
यसअघि अमेरिकाले भिसा नदिँदा श्रीलङ्का र नेदरल्यान्डसँगको खेल भने सन्दीपले गुमाएका छन्। नेपालले गत मङ्गलबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो भने श्रीलङ्कासँग बुधबार प्रतिस्पर्धा गर्दैछ। लामो समयपछि टिममा फर्किएका सन्दीपका लागि मैदानमा प्रदर्शन गर्न भने त्यति सहज नहुन पनि सक्छ।
अरू टिमसँग पनि त प्र्याक्टिस म्याचेसहरू खेल्यो नेपालले, त्यो अनुसारले सन्दीपले पनि त्यो खेल्न पाएको भए उसको स्किल लेभल अलिक बेटर हुन्थ्यो। किनभने जति खेल्यो स्किल भने तिखारिँदै जाने हो, जति डिफ्रेन्ट टिमसँग खेल्यो, जति नयाँ टिमहरूसँग खेल्यो, आफ्नो स्किल डेभलप हुन्छ। अब त्यो केही पनि नखेलिकन एकैचोटि जानेखेरि उसको स्किल कुन लेभलमा छ त? तपाईँले भने जस्तै टेस्ट प्लेइङ कन्ट्रीसँग खेल्ने हो, गएर त त्यो क्लब लेभल क्रिकेट त खेल्ने होइन। टेस्ट प्लेइङ कन्ट्रीसँग खेल्दाखेरि एक दुई तिन महिना, 3-4 महिना, कति 5-6 महिना कति भयो खेर उसले खेलेको छैन, प्र्याक्टिस त गरेको छ भन्ने मैले न्युजमा पढेको थिएँ। तर भए पनि प्र्याक्टिस गर्नु र म्याच खेल्नुमा धेरै फरक हुन्छ।
नेपालले आगामी शनिबार दक्षिण अफ्रिका र सोमबार बंगलादेशसँग किङ्सटाउन सेन्ट भिन्सेन्टमा खेल्नेछ। सन्दीपले वेस्ट इन्डिजमा हुने खेल खेल्ने भएपछि नेपाली क्रिकेट समर्थकमाझ उत्साह थपिएको छ। क्यामेरामा कुणाल श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।